रेणु यादवले जसरी गौर नरसंहार जस्तै अर्को हत्याकाण्ड पनि हुन सक्छ, सीके राउतलाई हामी हिंसाद्वारा ठेगान लगाउँछौँ भनेर एउटा पुरै जमिनदार शैलीमा जसरी हुङ्कार गरेकी छिन्, फुलनदेवी शैली भन्छु म, जसरी इन्डियामा फुलनदेवीले ऐलान गरेकी थिइन् डाकु फुलनदेवी हो, त्यस्तै रौद्र रूप लिएर नेपाल सरकारको महत्त्वपूर्ण मिनिस्ट्री सम्हालेको, मन्त्रालय सम्हालेकी भौतिक योजना मन्त्री रेणु यादवले उनको कुन्ने कहाँ गाडी चेक गरियो, अपमान भयो के भयो भन्ने आधारमा जुन ढङ्गले एउटा कुख्यात बाणी दिएकी छिन्, अभिव्यक्ति दिएकी छिन्, म भन्छु पहिलो कुरो त उनले गम्भीर रूपमा माफी माग्नुपर्छ। जसरी परशुराम राम आएपछि, रामको धनु आएपछि परशुरामको वंशमा निस्तेज भयो, उपेन्द्र यादवलाई नयाँ परशुराम इन्डो वेस्टले बनाएर सीके राउतको झन्डा गाड्न लगाउने, राजेन्द्र महतोलाई सीके राउतको टाङमुनि छिराउने, सडक पनि सीके राउतले कब्जा गर्ने, संसदमा पनि सीके राउतको पार्टी प्रमुख हुने, अनि सशस्त्र सङ्घर्षको पनि भित्रभित्रै नेतृत्व सीके राउतले गर्ने गरी सीके राउतलाई डेन्टिङ पेन्टिङ सिंह। अहिले सीके राउतलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले तीनवटा मोर्चामा नयाँ कलेबरमा सजाएर, नयाँ मोहम्मद अली जिन्ना बनाएर, कथित मधेसको मसिया बनाएर भोलि संसदमा पनि एक नम्बरको पार्टी बनाउने कथित जनमत पार्टीलाई, अनि सीके राउतलाई नयाँ मोहम्मद अली जिन्ना बनाउने पाकिस्तान टुक्राउनु अगाडिको जिन्ना जस्तै, अनि सशस्त्र सङ्घर्षको तयारी पनि सीके राउतले भित्रभित्रै गरिरहेका छन्। यो कुरा वास्तवमा बाहिर नआए पनि उनले आफ्नो एजेन्डा छोडेका छैनन्। युएनपिओ भन्ने एउटा संस्थामा मधेस देश भनेर सीके राउतले दर्ता गरेको छ, जुन खारेज गरेको छैन। अहिले पनि सीके राउत बदलिएको छैन, हाम्रो उनलाई हेर्ने दृष्टिकोण बदलिएको, हामी गलत छौँ। तिलमिलाएकी रेणु यादवले अन्टसन्ट बकवास गरेर हिजोको कुख्यात गौर नरसंहारको जिम्मेवारी उनी पनि के हुन् त भन्दा उनको तीन पुस्ते हामीलाई थाहा छ, उनी भारतीय जमिनदारकी छोरी हुन्, नेपाल र जमिनदार समुदायसँगै विवाह हो र उनको श्रीमानको रहस्यमय हत्या भएको छ र एक हिसाबले भन्नुपर्दाखेरि उनी उपेन्द्र यादवसँग अन्तरङ्ग भित्री सम्बन्ध भएको भनेर पनि विश्वास गरिन्छ। यसको पाटो पक्षको विषयमा, चरित्रको विषयमा म जान चाहन्न। उनी विधवा हुन्, उपेन्द्र यादव शादीसुदा हुन्, अर्काको घरबारको बारेमा हामीलाई चासो चिन्तन गर्नु छैन। नव आगन्तुक भारतीय नागरिकहरूको बोलबाला रहेको कम्युनिटीको प्रतिनिधित्व सीके राउतले गर्ने, रैथाने मधेसीहरूको चाहिँ उपेन्द्र यादवले नेतृत्व गर्न सक्ने हुनाले त्यहाँनिर मधेसी भर्सेस मधेसी गरेर मधेसलाई अस्तव्यस्त तुलाएर अन्तत जनमत सङ्ग्रहको माग गरेर अनि मधेस भन्ने नेपालको हिस्सा नै होइन भनेर फेरि यिनीहरूको चोचोमोचो त मिल्छ, इन्डो वेस्टसँग सम्बन्धित छन्।
Audio Jungle.
समाजको आवाज.com।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विशेष गरी नेकपा यसका युवा नेता हुनुहुन्छ पुण्य गौतमजी। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम त्यति थिइनँ, अहिले बिस्तारै यो रुवाखोकी विषय हुँदै गएको छ। कोभिड चाहिँ होइन,
कोभिड होइन, कसरी ग्यारेन्टी लिनुभयो?
होइन जचाए
जचाउनु भयो है? पहिले त जचाउनु हुन्न थियो, अहिले त विश्वास लाग्दो रहेछ।
होइन, मैले दुई तिनचोटि टेस्ट गरेको छु, मलाई सौभाग्यले साथ दिन्छ, कहिले पनि कोरोना पोजिटिभ आउँदैन, नेगेटिभै आउँछ, म कोभिडबाट मुक्त छु।
भनेपछि तपाईँलाई धन्यवाद। विशेष गरी
जोन्सन खोप पनि लगाएको छु सेफ्टीको लागि।
अर्को कुरा, यहाँनिर तपाईँहरू समाजवादी जब सरकारमा आउनुभयो तपाईँहरू त विवादका घेराहरूमै हुनुहुन्छ है।
होइन, यस्तो भयो, विवाद भनेको हामी विवादको भाउतो हामी मचाउन चाहँदैनौँ, विवादले हामीलाई खोज्दै आएको हो कि अथवा के हो, जस्तो कि राम्रो असल कामहरू पनि देखिएको छ। तपाईँसँगै मैले बातचित गरेको थिएँ, नारायण हेटीमा जुन संरचना बनेको छ त्यो विरुद्ध मन्त्री प्रेम आलेले जुन युद्धको ऐलान गर्नुभएको थियो त्यो एउटा निष्कर्षमा पुगेको छ। र अहिले विभिन्न खालका यो तराईमा अस्ति गएर हिजो गएर रेणु यादव
जस्तो एउटा सङ्घीय सरकारको मन्त्री जो योजना भौतिक योजना मन्त्री पनि हुनुहुन्छ रेणु यादव, जसले भर्खरै मात्र सशस्त्र विद्रोहबाट शान्ति प्रक्रियामा लिएको निवर्तमान सरकार गएको सरकारले लिएर एउटा राम्रो सुरुवात गरेको भनेर सबैले प्रशंसाको पात्र पनि बनाएको थियो सीके राउत। जसरी गौर हत्याकाण्ड भयो त्यस्तै किसिमको अर्को नरसंहार हुनुपर्छ, हुन्छ वा हुँदैछ भनेर एउटा मन्त्री जस्तो ओहदामा बसेको व्यक्तिले बोल्न मिल्छ?
पहिलो कुरो त फिजिकल इन्फ्रास्ट्रक्चर मिनिस्ट्री सम्हालेर बसेकी रेणु यादव भनेको कुनै बच्चा केटाकेटी र पहिलोचोटि मन्त्रालय समेत सम्हालेकी पात्र होइनन्। यिनको राजनीतिक इतिहास चाहिँ केही लामो छ र एउटा कुरो म स्पष्ट रूपमा भन्न चाहन्छु, रेणु यादवले जसरी गौर नरसंहार जस्तै अर्को हत्याकाण्ड पनि हुन सक्छ, सीके राउतलाई हामी हिंसाद्वारा ठेगान लगाउँछौँ भनेर एउटा पुरै जमिनदार शैलीमा जसरी हुङ्कार गरेकी छिन्, फुलनदेवी शैली भन्छु म, जसरी इन्डियामा फुलनदेवीले ऐलान गरेकी थिइन् डाकु फुलनदेवी हो, त्यस्तै रौद्र रूप लिएर नेपाल सरकारको महत्त्वपूर्ण मिनिस्ट्री सम्हालेको, मन्त्रालय सम्हालेकी भौतिक योजना मन्त्री रेणु यादवले उनको कुन्ने कहाँ गाडी चेक गरियो, अपमान भयो के भयो भन्ने आधारमा जुन ढङ्गले एउटा कुख्यात बाणी दिएकी छिन्, अभिव्यक्ति दिएकी छिन्, म भन्छु पहिलो कुरो त उनले गम्भीर रूपमा माफी माग्नुपर्छ र माफी मागेर मात्रै होइन, उनलाई नेपाल सरकारबाट बर्खास्त गर्नुपर्छ।
होइन, जस्तो यो कुरा चाहिँ घटनाक्रम चाहिँ गाडीको चेकअप मात्र नभएर 8वटा जिल्लाहरूलाई जुन मधेस प्रदेश भनेर घोषणा गरेपछिको एउटा ठुलो विद्रोहको आवाज पनि भनिन्छ क्या।
अब हेर्नुहोस्, यहाँनिर एउटा गम्भीर कुरो अरूले देख्न नसकेको तर हामीले एकदमै व्याख्या विश्लेषण गरेको कुरा के भने यसमा दुईवटा कारण हुन सक्छ। एउटा कारण अहिले सीके राउतलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले तीनवटा मोर्चामा नयाँ कलेबरमा सजाएर, नयाँ मोहम्मद अली जिन्ना बनाएर, कथित मधेसको मसिया बनाएर भोलि संसदमा पनि एक नम्बरको पार्टी बनाउने कथित जनमत पार्टीलाई, अनि सीके राउतलाई नयाँ मोहम्मद अली जिन्ना बनाउने पाकिस्तान टुक्राउनु अगाडिको जिन्ना जस्तै, अनि सशस्त्र सङ्घर्षको तयारी पनि सीके राउतले भित्रभित्रै गरिरहेका छन्। यो कुरा वास्तवमा बाहिर नआए पनि उनले आफ्नो एजेन्डा छोडेका छैनन्। अहिले पनि सीके राउतले दर्ता गरेको याद
तर्सिनु भएको छ है, रौतहटमा तपाईँको पार्टी अध्यक्षले चुनाव हार्छ भन्ने तर्सिनु भयो है।
सर, यो कुरा गम्भीर छ है, यसमा चुनावी खेलको मात्रै सवाल नलिउँ, धेरै गम्भीर कुरा गर्दैछु म। युनाइटेड नेसनमा अहिले पाइपलाइनमा भएका बोस्निया हर्जगोभिना लगायतका देशलाई लेजिटिमेसी दिएको छ। युएनपिओ भन्ने एउटा संस्थामा मधेस देश भनेर सीके राउतले दर्ता गरेको छ, जुन खारेज गरेको छैन। अहिले पनि सीके राउत बदलिएको छैन, हाम्रो उनलाई हेर्ने दृष्टिकोण बदलिएको, हामी गलत छौँ, पहिलो कुरो। दोस्रो कुरो भनेको त्यहाँनिर जुङ्गाको लडाइँ पनि हो, गाँड कोराकोर भुँडी फोराफोर। मधेसमा यादवको डोमिनेसन विरुद्ध राउतको जमिनदारी नयाँ ढङ्गले, जसरी परशुराम राम आएपछि, रामको धनु आएपछि परशुरामको वंशरो निस्तेज भयो, उपेन्द्र यादवलाई नयाँ परशुराम इन्डो वेस्टले बनाएर सीके राउतको झन्डा गाड्न लगाउने, राजेन्द्र महतोलाई सीके राउतको टाङमुनि छिराउने, सडक पनि सीके राउतले कब्जा गर्ने, संसदमा पनि सीके राउतको पार्टी प्रमुख हुने, अनि सशस्त्र सङ्घर्षको पनि भित्रभित्रै नेतृत्व सीके राउतले गर्ने गरी सीके राउतलाई डेन्टिङ पेन्टिङ सिँगार पटार गरेर हो।
भनेपछि अब चाहिँ त्यही हिसाबले चाहिँ सङ्घीय सरकारको मन्त्रीले गौर हत्याकाण्डको जवाब दिन्छ।
अब म आउँछु। त्यो गरिसकेपछि उपेन्द्र यादवको इन्द्रासन हल्लिएको हुनुपर्छ र उपेन्द्र यादव अहिले पनि मधेसको राजनीतिक पार्टीमध्ये सबभन्दा ठुलो मसिया सोध्छन् र आफ्नो मसिया असुरक्षित हुँदा त्यसबाट तिलमिलाएकी रेणु यादवले अन्टसन्ट बकवास गरेर हिजोको कुख्यात गौर नरसंहारको जिम्मेवारी उनी पनि के हुन् त भन्दा उनको तीन पुस्ते हामीलाई थाहा छ, उनी भारतीय जमिनदारकी छोरी हुन्, नेपाल र जमिनदार समुदायसँगै विवाह हो र उनको श्रीमानको रहस्यमय हत्या भएको छ र एक हिसाबले भन्नुपर्दाखेरि उनी उपेन्द्र यादवसँग अन्तरङ्ग भित्री सम्बन्ध भएको भनेर पनि विश्वास गरिन्छ। यसको पाटो पक्षको विषयमा, चरित्रको विषयमा म जान चाहन्न। उनी विधवा हुन्, उपेन्द्र यादव सादीसुदा हुन्, अर्काको घरबारको बारेमा हामीलाई चासो चिन्तन गर्नु छैन। जहाँसम्म रेणु यादव के सविता गिरीको अर्को संस्करण हुन्, उनी हिन्दीमा बोल्छिन्, नेपालीमा बोल्दिनन्, एउटा कुरा। दोस्रो, गौर जस्तो कुख्यात नरसंहारलाई उनले गौरवान्वित गरेकी छिन् र त्यो नरसंहारको जिम्मेवारी लिएकी छिन्। त्यसकारण यो आधारमा राज्यले रेणु यादवमाथि अनुसन्धान गर्नुपर्छ, उनले राजीनामा दिनुपर्छ, त्यो अभिव्यक्ति मार्फत माफी माग्नुपर्छ।
होइन, यो श्रीमान पाँचले बनाएको सरकारका मन्त्रीहरू अराजक भए। जसरी योजना मन्त्रीको यो भनाइ आयो, एउटा मन्त्रीले ब्युरोक्रेसीलाई हतोत्साहित गर्ने ढङ्गले जुन बोलीहरू बोलिरहेका छन्, अर्का मन्त्रीले अब हुँदा हुँदा अनुगमन गर्ने कार्यालयहरू पनि कब्जा राख्दै भयो। तपाईँहरू अराजक शैलीको एउटा उपज हो पनि भन्छ नि तपाईँको सरकार।
अराजक होइन हो, केही मन्त्रीहरू जस्तो कि यो रेणु यादवले अराजकता देखाइन्, वितण्डा देखाइन्, हिंसाको वकालत गरिन्। नेपाल आमाका सच्चा 27 जना सन्तानहरूलाई बलात्कार र कुटी कुटी मारिएको घटनालाई गौरवान्वित गरेर सीके राउतलाई खबरदार अब हामी यस्तै गर्न सक्छौँ भनेर जसरी उनले ललकारेकी छिन्। अब यहाँ अर्को कुरो छ है, योभन्दा पनि गम्भीर कुरो के हुन सक्छ भने म कुटे जस्तो गर्छु त रोए जस्तो गर।
दुईवटा ट्रायल त मधेसमा असफल भयो, ट्रायल एन्ड एरर भयो। पहिलो हिन्दू र मुस्लिमको बिचमा दङ्गा भड्काउने कोसिस असफल भयो, नम्बर 1। त्यो भइसकेपछि मधेसी भर्सेस पहाडीको जुन साम्प्रदायिक लडाइँ छ त्यो पनि एक हिसाबले असफल भएपछि तेस्रो भनेको मधेसी भर्सेस मधेसी, हेर्दा मधेसी मधेसी लडाइँ अनि जातीय लडाइँ, यादव भर्सेस नन यादवको लडाइँ जस्तो। तर भित्री कुरो चाहिँ के हो भने वर्चस्वको लडाइँ मात्रै होइन, यो चाहिँ नवआगन्तुक भारतीय नागरिकहरूको बोलबाला रहेको कम्युनिटीको प्रतिनिधित्व सीके राउतले गर्ने, रैथाने मधेसीहरूको चाहिँ उपेन्द्र यादवले नेतृत्व गर्न सक्ने हुनाले त्यहाँनिर मधेसी भर्सेस मधेसी गरेर मधेसलाई अस्तव्यस्त तुलाएर अन्तत जनमत सङ्ग्रहको माग गरेर अनि मधेस भन्ने नेपालको हिस्सा नै होइन भनेर फेरि यिनीहरूको चोचोमोचो त मिल्छ, इन्डो वेस्टसँग सम्बन्धित छन् र सबै सीके राउतको एजेन्डामा लतारिएर अन्तत एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु,
होइन, तपाईँको पार्टी यस्तो हो, तपाईँको पार्टी नेकपा यसले पनि त मधेस प्रदेशकै पक्षमा मत हाल्यो नि,
जेसुकै गरोस् मधेस प्रदेश, सुन्नुहोस् सुन्नुहोस्, दोहोरो चरित्र म त्यसमा स्पष्ट छु।
किन तपाईँहरू दोहोरो चरित्र गर्ने सिपालु हुनुहुन्छ?
तराई हाम्रो देशको अविभाज्य हिस्सा हो, तराई पहाड हिमाल आज मधेस नामाकरण गरिएको छ र तराई मधेस पनि भनिन्छ त्यसलाई। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, सबभन्दा तपाईँले गाँठी ध्यान दिनुपर्ने कुरा के हो भने अन्ततगत्वा मधेस यो देशको हिस्सा होइन भन्दै जनमत सङ्ग्रह मागेर क्याटालोनियालाई जसरी स्पेनबाट अलग गरियो, सुडानको
किन तपाईँको पार्टी पृथ्वीनारायण शाहको उसको पक्षमा किन उभिन सकेन? तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ?
किन म त उभिएको छु, मैले भनेको छु, हामीले पनि भनेका छौँ, होइन होइन होइन, मैले स्पष्ट रूपमा भनेको छु, युनिफायर किङको रूपमा गणतन्त्रवादीहरूको सबै वादीहरूको आस्थाको प्रतीक पृथ्वीनारायण शाह हुन्।
तपाईँ त सांसद हुनुहुन्न, भोलि तपाईँ पनि त्यही अवस्थामा आउनु होला नि त।
जसरी मङ्गोलियामा क्रूर शासक चङ्गेज खाँलाई सम्मान गरिन्छ, जसरी तपाईँलाई थाहा छ बिस्मार्कलाई जर्मनीले कत्रो हाई हाई गर्छ, त्यसै गरी हामीले सम्मान गर्नुपर्छ राष्ट्रपिता पृथ्वीनारायण शाहलाई भनेर मैले भनेको छु। र यो सीके राउतको मिसन र भिजन यो नेपाल विरोधी छ र यिनीहरू कतै न कतै चोचोमोचो मिलाउँछन्।
तपाईँको पार्टी अध्यक्षलाई यो कुरा भन्न सक्नु भएको छ?
मैले प्रष्ट रूपमा भनेको छु र उहाँ कन्भिन्स पनि हुनुहुन्छ। बाँकी सवाल होइन होइन, सुन्नु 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 सुन्नु
तर निर्देशन दिन सक्नुहुन्न। उहाँ चाहिँ एकदमै है अचम्म हुनुहुन्छ नि, हुँदै नभएको ठाउँमा गएर अर्काको जग्गामा गएर अस्पताल शिलान्यास गर्न सक्नुहुन्छ।
सवाल तपाईँले कुरा घुमाउनु भयो त्यो होइन।
तपाईँको पार्टी अध्यक्षज्यूले, तपाईँको पार्टी अध्यक्षले मधेस प्रदेशले किन भन्नुभयो?
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू भनेको इमान्दार देशभक्त र स्वच्छ छविको व्यक्ति हुनुहुन्छ।
देखियो हजुर, देखियो, भर्खरै इटरीको घटना ताजै छ।
होइन होइन, सानातिना घटनालाई ल्याएर तपाईँले उछलकुद गर्न मिल्दैन।
होइन, अर्काको जग्गामा शिलान्यास गर्दै हिँड्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले।
ए बाबा, त्यो विषय छुट्टै हो, यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो।
ए, आफ्नो कुरा छोप्नुपर्छ।
र सबभन्दा महत्त्वपूर्ण चाहिँ के भने रेणु यादवले जुन अभिव्यक्ति दिएकी छिन् उनले
यसको जिम्मेवार त तपाईँ घुमाइ फिराइ तपाईँको पार्टी अध्यक्षले पनि त लिनु पर्ला नि। मधेस प्रदेशको आगो त त्यहीँबाट सल्कियो नि।
ठिक छ, सरकारले स्पष्ट रूपमा उनलाई स्पष्टीकरण दिनुपर्छ र उनले स्पष्टीकरण दिनुपर्छ र उनको मन्त्री पदबाट उनलाई बर्खास्त गर्नुपर्छ र गौर नरसंहारको विषयमा नयाँ फाइल खोल्नुपर्छ।
कसरी सम्भव छ?
किन छैन? असम्भव के छ? Everything is possible in politics.
होइन, तपाईँ नेकपा माओवादीको राजनीतिबाट अहिले यो राजनीति धरातलमा हुनुहुन्छ। माओवादीले 17,000 निहत्था नेपाली जनताको रगतमाथि होली खेल्यो, त्यो त फाइल खुलेर यो खुल्छ?
एउटा कुरा के भने हिंसाको कुरो गर्ने हो भने पृथ्वीनारायण शाहको पालामा पनि हिंसा भएका छन्, राणाकालमा पनि भएका छन्, 7 सालको प्रजातान्त्रिक आन्दोलनमा पनि भएको छ, माओवादी जनयुद्धमा पनि भयो, पञ्चायतले पनि आफ्ना विरोधीलाई छानी छानी मारेको छ र त्यसपछि यस्ता कुराहरू नहुनु पर्थ्यो, भयो। तर अहिले जुन ढङ्गले हामी शान्तिका परेवा उडाएर बसेका छौँ, हामी पुराना घाउ बाँदर घाउ कोट्याउनु हुँदैन। तर गौर नरसंहार भनेको विशुद्ध आपराधिक घटना हो। त्यहाँ छानी छानी खेदी खेदी पहाडिया मुलका देशभक्त कलिला भाइ बहिनीहरूलाई गर्नुपर्छ।
कारवाही गर्ने आँट छ तपाईँको सरकारलाई?
जसरी रौतहटमा मोहम्मद अफ्ताब आलम जस्तो मानव राक्षसको हातमा हत्कडी लाग्यो, गौर नरसंहारको फाइल खोलेर अपराधीहरूलाई, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, अपराधी भनेको अपराधी हो, ठेगान लगाउनुपर्छ।
रेणु यादवले राजीनामा दिएनन् भने पुण्य गौतमले नेकपा यसमा राजीनामा दिन्छ?
होइन, त्यस्तो त्यो अति सेन्टिमेन्टल हुनु जरुरी छैन। म प्रश्न कुरा राख्छु र उनले राजीनामा दिनै पर्छ।
दिएनन् भने केही छैन तपाईँलाई।
होइन, दिएनन्, अब म के प्रधानमन्त्री होइन उनलाई पदबाट बर्खास्त गर्न?
तपाईँको पार्टी अध्यक्षको राजीनामा माग्न सक्ने आँट छ तपाईँसँग?
होइन, किन? मेरो पार्टी अध्यक्ष अहिले प्राइम मिनिस्टर हुनुहुन्न।
तपाईँको किनभने सत्ता त साझेदारी हो नि, होइन?
होइन, साझेदारी भए पनि हामीले आफ्नो आवाज उठाउँछौँ, सम्बन्धित ठाउँमा राख्छौँ।
खै त तपाईँका मन्त्रीहरू चुप लाग्छन् त।
तर आशा गर्नुहोस् रेणु यादव यो घटना बापत यति विवादमा आइसकिन् कि सायद उनले राजीनामा दिन्छ।
त्यस्तो आश छ है। किन तपाईँ ज्योतिष पनि पढ्न थाल्नुभयो?
ज्योतिषी किन हुनुपर्छ? म नास्त्रेदमस पनि होइन, ज्योतिषी कुनै प्रकाण्ड ज्योतिष पनि होइन, गणितीय गणना पनि गरेको छैन, राजनीतिक घटनाक्रमको मैले एनालाइसिस गरेको हुँ।
यसरी नै हुन्छ।
भनेपछि रेणु यादवले यतिखेर भनेको कुराले अभिव्यक्तिमा यो चाहिँ खतरनाक रूपमा गौर हत्याकाण्डको अर्को रूप आउन सक्छ भन्ने कुरा आयो।
हो, यो हिंसाको वकालत गरिएको र घुमाउरो तरिकाले त्यसको जिम्मेवारी पनि लिएको छ, त्यसकारण उनीमाथि अनुसन्धान हुनुपर्छ।
फेरि उनको पार्टीले त्यो बेला पनि त जिम्मेवारी
र उनले सीके राउतलाई उत्तेजित गराएर मधेसमा नयाँ द्वन्द्वको कारखाना खोल्न खोजेकी छिन्।
कसरी?
होइन, सीके राउत त के न्यु पाउँ कनिका चपाउँ मधेसमा द्वन्द्वको आगो बाल्न तयार छन्।
फेरि तपाईँलाई डर त अहिले रौतहट छ क्या, तपाईँलाई डरै रौतहट छ। रेणु यादवले बोले पनि सीके राउतले बोले पनि तपाईँको पार्टी अध्यक्षलाई रौतहट डर हो नि त, त्यो पनि भन्छन् नि त फेरि।
होइन होइन होइन, हामी देशभक्तहरू काहीँ डराउँदैनौँ, झुक्दैनौँ, चुक्दैनौँ।
ए
अछ्यौ खायो बछ्यौ खायो झुसे पारौँ। यस्ता एकाध घटनाले हामी के भन्छौँ भने आपराधिक घटनालाई राज्यले ठेगान लगाउनुपर्छ, क्रिमिनल एक्टिभिटीहरूलाई। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता। जसरी पुटिनले अब्खाजिया र असेटियामा त्यहाँ जर्जियामा एक्सन नलिएको भए त्यो देश बच्दैन थियो।
फेरि पुटिनले त अहिले युक्रेनकै घटनामा पनि त अर्का घाँटी समाउनु सिकाएको छ, तपाईँ त्यही सिक्दै हुनुहुन्छ फेरि।
त्यसै गरी हेर्नुहोस्, युक्रेन क्रिमिया कुनै समय रसियाको अविभाज्य हिस्सा थियो सेकेन्ड वर्ल्ड वार अगाडि, त्यसकारणले सोभियत युनियन हुँदा त्यो उनको अधिकारको कुरा हो,
ए अर्काको स्वामित्व केही छैन, सार्वभौम सत्ता केही छैन।
स्वामित्वको कुरो भएन। सार्वभौम ए बाबा, तपाईँको भूभाग थियो हिजो, त्यो भूभागमा आज
त्यसो भने त आज काला पनि हाम्रो थियो नि त, तपाईँहरू किन मासपास गराउनुहुन्न?
ए बाबा कालापानी नेपालको हो भनेर हामीले भनिरहेका छौँ।
बोल्नुहुन्छ, तर भएको चुच्चे नक्सा पनि तपाईँहरू सम्मिलित भएको सरकारले हटाउँछ,
होइन, लिपुलेकको सडक भत्काउनुपर्छ भनेर किन चुच्चे नक्सा अनुमोदन गरिएको छ संसदबाट, त्यो लागू हुन्छ। Thank you, लागू हुन्छ।
लागु हुन्छ। भनेपछि पुण्य गौतमलाई युवा नेता भन्ने कि अथवा सरकारको प्रवक्ता भन्ने चिन्ने? अब
प्रवक्ता भनेर किन चिन्नु, म सरकारमा छैन अहिले।
तपाईँको पार्टी छ नि, केन्द्रीय सचिव हुनुहुन्छ,
ठिक छ, अब सरकारको राम्रो कामको डिफेन्स गर्छु, कमजोरीहरूको आलोचना गर्छु, सधैँ गरेको छु,
कहिले गर्नुभयो त्यस्तो लाग्छ?
सधैँ गर्छु।
हस्, समय दिनुहोस्, समयको लागि धन्यवाद।
Thank you.
समाजकाे आवाज.com।